नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। आज म क्लास 10 को कम्पलसरी म्याथको लास्ट युनिट, युनिट 17 लिएर आएको छु र यो युनिटको टाइटल रहेको छ ट्रिग्नोमेट्री। यो ट्रिग्नोमेट्री बढी तपाईलाई अप्सनल म्याथमा पढाएको हुन्छ, तर यसमा पनि एउटा सानो यसको केही भाग, केही पार्ट दिएको छ ट्रिग्नोमेट्रीको। र यो कम्पलसरी म्याथमा पनि यो हामी पढ्छौँ ट्रिग्नोमेट्री। त सबैभन्दा पहिला हामी बुझौँ ट्रिग्नोमेट्रीको introduction. What is trigonometry? Trigonometry is derived from trigonometry. मतलब यसमा के हुन्छ भने ट्रायंगल, ट्रायंगल मिन्स थ्री साइडले बनेको प्लेन क्लोज फिगर। त ट्रायंगलको बारेमा यसको के हुन्छ भने length of side and angle को बारेमा यसमा स्टडी गर्छ। ट्रिग्नोमेट्रीमा हामी के गर्छौँ भने ट्रायंगलको हैन बारेमा पढ्छौँ, त्यसको साइड र एंगलको रिलेसनसिपको बारेमा यसमा पढ्छौँ। The trigonometry is defined as a branch of mathematics that studies relationships between length of side and angles of triangles. र एउटा ट्रायंगलको जो लेन्थ अफ साइड्स र एंगल हुन्छ, यसको रिलेसनसिपको बारेमा तपाईलाई ट्रिग्नोमेट्रीमा के हुन्छ भने पढाइ गर्नुपर्छ। ट्रिग्नोमेट्रीलाई कुन सेक्टरमा यसलाई युज हुन्छ, यसको युज गर्छ? यो तपाईको engineering, astronomy, physics, navigation, aviation हैन, these are the field where trigonometry are used. They use to find the length and height of object that cannot be measured easily. Suppose if we want to measure the height of Mount Everest, so we cannot measure directly by using the measuring tape. In this situation, trigonometry is used for measuring the height. Height of tall building. योहरू तपाईलाई के हुन्छ भने ट्रिग्नोमेट्रीबाट यसलाई सजिलैसँग मेजर गर्न सक्छौँ। अब यसमा हामी बुझौँ यसको ट्रिग्नोमेट्रीको हैन डिफरेन्ट टर्महरू। त यसमा तपाईलाई राइट एंगल ट्रायंगल, राइट एंगल ट्रायंगलमा कुन साइडलाई हामीले पर्पेन्डिकुलर भन्ने, कसलाई बेस भन्ने, कसलाई हाइपोटेन्युज भन्ने, त्यो यसमा हामी बुझ्न गइरहेको छौँ। सबैभन्दा पहिला एउटा ट्रायंगलमा एउटा राइट एंगल हुन्छ र दुईटा भनेपछि एक्युट एंगल हुन्छ। दुईटा एक्युट एंगलमा हामीले कुनै एउटा एक्युट एंगललाई के गर्छौँ भने रिफरेन्स एंगल मान्छौँ। रिफरेन्स एंगललाई युज गरेर के गर्छ भने रेसियो फर्म गर्छ, ट्रिग्नोमेट्रिक रेसियो। त रिफरेन्स एंगल कसलाई भन्ने भने the acute angle which is taken as reference to form ratio, यसलाई भन्छ रिफरेन्स एंगल। यो एबिसी ट्रायंगलमा यो सी एंगल भनेपछि के भयो भने यो थीटा हामीले यसलाई रिफरेन्स एंगल लेट गरेका छौँ। यसलाई रिफरेन्स एंगल मानेपछि यसको रिफरेन्स एंगलको अपोजिट साइडलाई के भन्छ भने पर्पेन्डिकुलर, यहाँ एबी भनेपछि पर्पेन्डिकुलर भयो। र यसमा opposite side to the of the right angle, right एंगलको opposite साइडलाई के भन्छ भने हाइपोटेन्युज। र त्यसपछि the common side to the reference angle and right angle हैन, जुन साइडको के हुन्छ भने एक साइडमा हुन्छ, एउटा पोइन्टमा हुन्छ रिफरेन्स एंगल र अर्को पोइन्टमा के हुन्छ भने राइट एंगल, भने त्यो साइडलाई के भन्छ भने रिफरेन्स सरी बेस, के भन्छ भने बेस। त यसमा यसको डेफिनेसन पनि हामी हेरिहाल्छौँ। हाइपोटेन्युज भनेपछि के हुन्छ भने opposite side of the right angle, right एंगलको opposite side यो भयो एसी। एसी यो डायग्राममा के छ भने हाइपोटेन्युज छ। पर्पेन्डिकुलर भनेपछि के हुन्छ भने opposite side of the reference angle, reference angle हामीले यहाँ थीटा लेट गरेका छौँ सीलाई, यसको अपोजिट साइड भयो एबी भनेपछि यो के भयो पर्पेन्डिकुलर भयो। र common side to the reference angle and right angle, right angle र रिफरेन्स एंगल दुवैको कमन साइड भनेपछि के छ बिसी, यो बिसीलाई के भन्छ भने बेस। अब यो पर्पेन्डिकुलर बेस र हाइपोटेन्युजको बारेमा बुझिसकेपछि अब हामी यो साइडलाई युज गरेर के गर्छौँ भने रेसियो बनाउँछौँ हैन, त्यसलाई भन्छ ट्रिग्नोमेट्रिक रेसियो। यो ट्रिग्नोमेट्रिक रेसियो भनेको के हुन्छ भने the ratio of any two sides of a right angle triangle with respect to one of the two acute angle. दुईटा जुन एक्युट एंगल हुन्छ राइट एंगल ट्रायंगलमा, कुनै एउटालाई रिफरेन्स एङ्गल मान्यो भने यसको रिफरेन्समा दुईटा साइडको जुन रेसियो हुन्छ त्यसलाई भन्छ ट्रिग्नोमेट्रिक रेसियो। ट्रिग्नोमेट्रिक रेसियो यसमा हामीले फन्डामेन्टल ट्रिग्नोमेट्रिक रेसियो भनेर तिनवटा यसको हुन्छ ratio, sine A, cos A र tan A। Sine A मतलब यहाँ ए भनेको के हो? रिफरेन्स एङ्गल हो। र साइन ए भनेको के हुन्छ भने P by H, perpendicular by hypotenuse, cos A मतलब बी बाई एच र tan ए भनेपछि पी बाई बी। र यो भयो फन्डामेन्टल ट्रिग्नोमेट्रिक रेसियो। र यसकै इन्भर्स रेसियोलाई के भन्छ? जम्मा टोटल भनेको सिक्सवटा रेसियो हुन्छ र यसको इन्भर्स भयो कसेक, एच बाई बी, उल्टो भइहाल्यो, रेसिप्रोकल। कस ए को के भयो? Sec A, H by B र tan ए को भयो cot A, B by P। There are six trigonometric ratio. अब let's move to the next topic. Next टपिकमा हामी के पढ्छौँ भने भ्याल्यु अफ ट्रिग्नोमेट्रिक रेसियो, यसको भ्याल्युहरू। यसमा हामीले के गर्छौँ भने स्ट्यान्डर्ड एङ्गलको भ्यालुलाई याद गर्छौँ, मतलब यसको भ्यालु कति हुन्छ त्यो याद गरेर यसैलाई युज गरेर हामी के गर्छौँ, प्रब्लमहरू सोल्भ गर्छौँ। यसमा तपाईँको 0 degree, 30 degree, 45 degree, 60 degree, 90 degree, यसलाई के भन्छ भने स्ट्यान्डर्ड एङ्गल। अब यो स्ट्यान्डर्ड एङ्गलको ट्रिग्नोमेट्रिक भ्यालु कति हुन्छ? यहाँ मैले एउटा टेबलमा सबै कुरा लेखेको छु। साइन 0 डिग्रीको 0, 1 by 2, 1 by root 2, root 3 by 2, 1। त्यस्तै उल्टा गरेर दियो भने कसको भइहाल्छ। टेनको के छ भने 0, 1 by 3, 1, root 3, undefined। यसरी तपाईँको यो ट्रिग्नोमेट्रिक रेसियोको के भयो भने भ्याल्यु भयो स्ट्यान्डर्ड एङ्गलको। नेक्स्ट टपिक हाम्रो के छ भने height and distance. Height and distance. त हाइट एन्ड डिस्टेन्स हामी के गर्छौँ भने ट्रिग्नोमेट्रिक रेसियोलाई युज गरेर हाइट र डिस्टेन्स फाइन्ड गर्न सक्छौँ। अनि हाइट के को फाइन्ड गर्न सक्छौँ भने जस्तै टावरको, tall building, tree, mountain peaks, electric poles, telephone poles, यिनीहरूको हाइट फाइन्ड हामी इजिली ट्रिग्नोमेट्रिक रेसियो युज गरेर फाइन्ड गर्न सक्छौँ। र डिस्टेन्समा के फाइन्ड गर्न सक्छौँ भने distance between two objects, width of a river, होइन? त यो हामीले जस्तै distance between earth and sun, यो पनि हामी के गर्छौँ भने ट्रिग्नोमेट्रिक रेसियोलाई युज गरेर फाइन्ड गर्न सक्छौँ। अब हाइट एन्ड डिस्टेन्समा तपाईँलाई योमा जानुभन्दा पहिला तपाईँलाई एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसन यो बुझ्नुपर्ने हुन्छ। र एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसन मेजर गर्नलाई जुन डिभाइसको युज हुन्छ त्यसलाई भन्छ क्लाइनोमिटर। र यसमा पहिला हामी बुझौँ angle of elevation. Angle of elevation भनेको के हुन्छ भने सपोज एउटा के छ भने एउटा पोलै छ, कुनै मान्छे यो ग्राउन्डमा छ, त मान्छेले के गर्छ भने आफ्नो आँखाले त्यो माथिको पार्टलाई हेर्छ। यो भयो लाइन अफ साइट। यो लाइन अफ साइटले होरिजेन्टलसँग कति एङ्गल बनाउँछ, यसलाई भन्छ angle of elevation. Angle of elevation भनेको के हुन्छ भने angle made by upward line of sight with the horizontal line. यो भनेको के भयो? अपवार्ड, माथिको पार्टलाई हामी हेऱ्यो भने यो जुन होरिजेन्टलसँग जुन एङ्गल बन्छ भने यसलाई भन्छ एङ्गल अफ एलिभेसन। त्यस्तै ठ्याक्कै यसको अपोजिट भनेको के हुन्छ भने angle of depression. Angle of depression भनेको के हुन्छ भने जस्तै कुनै मान्छे मानिहाल्नु कि यहाँ छ, यसले के गर्छ भने कुनै एउटा मानिहाल्नु कुनै एउटा यो हाउसै छ, यसको तपाईँको तल हेर्छ, तल हेर्छ भने यो भयो के? डाउनवार्ड लाइन अफ साइट। र यो डाउनवार्ड लाइन अफ साइटले होरिजेन्टल लाइनसँग जुन यो एङ्गल बन्यो यसलाई के भन्छ भने angle of depression. The angle of depression means the angle made by downward line of sight with the horizontal line. यो डाउनवार्ड लाइन अफ साइटले जुन यो होरिजेन्टलसँग जुन एङ्गल बनाउँछ यसलाई भन्छ के भने एङ्गल अफ डिप्रेसन। र एङ्गल अफ डिप्रेसन र एङ्गल अफ एलिभेसनको रिलेसन के हुन्छ? यसमा यो भयो एङ्गल अफ डिप्रेसन र यो भयो एङ्गल अफ एलिभेसन, यो दुवै के हुन्छ भने इक्वल हुन्छ। त यो थियो सानो अलि यसको डिस्क्रिप्सन। अब हामी लागौँ यसको केही इक्जाम्पलहरू बनाउनलाई। त आज यसमा म तपाईँहरूलाई केही इक्जाम्पलहरू बनाएर हेराउँछु।
फर्स्टमा कुनै पनि प्रब्लम हुन्छ भने त्यसलाई हामी के गर्छौँ भने डायग्राममा सो गरेर बनायो भने अथवा गर्नु भयो भने के हुन्छ भने इजिली हामी त्यो बनाउन सक्छौँ। त यसमा हाम्रो क्वेसन के रहेको छ भने a boy observes the top of a tree of height 20 root 3 meter. He finds the angle of the elevation is 30 degree. Find the distance between the boy and the foot of the tree. मानिहाल्ने कि यो एबी भनेपछि एउटा ट्री भयो, यो बोय भनेको सी पोइन्टमा छ र यसले एङ्गल अफ एलिभेसन कति बनाउँछ भने 30 डिग्री बनाउँछ। यसलाई हामी के गर्छौँ भने पहिला डायग्राममा लेखिहाल्छौँ र डायग्राममा हामी के के लेख्यौँ त्यो यसैले यहाँ लेखिहाल्छौँ। यहाँ भनेपछि के हुन्छ भने हाइट अफ ट्री के भइहाल्यो, हाइट अफ ट्री एबी भनेपछि कति दिएको छ 20 रुट 3। त्यस्तै एङ्गल अफ एलिभेसन कति छ भने एङ्गल अफ एलिभेसन मतलब एङ्गल एसिबी कति छ भने 30 डिग्री र यसको distance between boy and foot of the tree, distance between boy and foot of the tree BC हैन, बोय र फुट अफ the ट्रीको डिस्टेन्स कति छ त्यो हामीलाई निकाल्नु छ वाइ। अब हामी के गर्छौँ भने फर्मुला युज गर्छौँ र यसमा हामी बनाउँछौँ। त्यसमा तपाईँको बी दिएको, पी दिएको छ, यो पर्पेन्डिकुलर एङ्गल दिएको छ, तपाईँलाई बेस निकाल्नु छ। पी र बी को लागि कुन रेसियो युज हुन्छ भने ट्यान युज हुन्छ। त्यसमा हामी लेख्छौँ भने A right angle triangle A B C tan 30 degree equal to P by B. Tan 30 degree भनेपछि 1 by root 3 यो भनेको भइहाल्यो A B by B C. यहाँ तपाईँको के हुन्छ भने B C equal to 20 root 3 into root 3 यो भइहाल्यो BC equal to 20 into 3 equal to 60 meter. Therefore, हामी के लेख्छौँ भने required distance is 60 meter. त्यसरी लास्टमा तपाईँले लेख्नु होला। अब नेक्स्ट क्वेसनमा लागौँ। नेक्स्ट क्वेसन हाम्रो रहेको छ भने नेक्स्ट क्वेसन हाम्रो के रहेको छ भने the length of the shadow of a pole, the length of the shadow of a pole 25 feet high is 25 root 3 feet. यसलाई पहिला हामी के गर्छौँ भने डायग्राममा सो गर्छौँ। यसमा दुईटा कन्डिसन हुन्छ, first condition, second condition. What will be the length of the shadow of a tree 15 root 3 feet 15 root 3 meter high at the same time, मतलब सेम एंगलमा कति हुन्छ भने डिस्टेन्स लेन्थ अफ स्याडो। त्यो फर्स्ट कन्डिसनमा के छ भने एउटा तपाईँको के छ भने इलेक्ट्रिक पोल छ, मानि हाल्नु त्यो एबी छ र यसको यो भयो length of shadow, length of shadow. त यसमा हामी के गर्छौँ भने थिटा निकाल्छौँ। यो भयो 25 फिट अनि यसको डिस्टेन्स कति दिएको छ भने 25 root 3 feet. अर्को कन्डिसनमा के छ भने हामीले के गर्यो भने एउटा तपाईँको ट्री छ, यसको एङ्गल अफ एङ्गल सेम रहन्छ भने यो एङ्गल माथिको जति थिटा आयो त्यतिकै छ भने यसको डिस्टेन्स कति हुन्छ एट the same time भनेको छ भने यसको मतलब भयो एंगल अफ एलिभेसन दुवैको के छ? सेम भने र यसको हाइट कति छ? 15 √3 मिटर भने यो तपाईको यसको क्यूआर कति हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ। लेन्थ अफ स्याडो यो भयो, लेन्थ अफ स्याडो यो भयो पोलको लागि र यो भयो ट्रीको लागि। त पहिला हामी थिटा एंगल निकाल्छौँ र यो थिटालाई युज गरेर फेरि क्यूआर यो पनि थिटा भइहाल्छ र हामी के गर्छौँ भने त्यसपछि क्यूआर निकाल्छौँ। So let's solve this question. हामीले जे जे लेख्यौँ त्यसैलाई हामी के गर्छौँ भने यहाँ लेखिहाल्छौँ। यसमा दुईटा कन्डिसन छ। फर्स्ट कन्डिसनमा के छ भने इलेक्ट्रिक पोललाई लिन्छौँ। फर्स्ट कन्डिसनमा के छ? Here height of pole, height of pole A B भनेपछि कति छ? 25 feet. The length of shadow, length of the shadow BC कति छ भने यो लेन्थ अफ स्याडो कति छ भने 25 √3 feet। त्यस्तै हामी लेट के गर्ने, let angle ACB equal to theta हामीले यहाँ के गर्यौँ? लेखेको। अब हामी के गर्छौँ भने राइट एंगल ट्रायंगल एबिसी मा tan theta गरेर निकाल्छौँ र थीटा एंगल निकाल्छौँ। त a right angle triangle ABC के हुन्छ भने tan theta equal to P by B र यहाँ tan theta P कति छ? 25 feet र यो 25 √3 feet। 25 theta cancel भयो, यो value tan theta equal to 1 by √3 र 1 by √3 भनेको कति हुन्छ भने tan 30 degree, therefore theta equal to कति आयो? 30 डिग्री। अब सेकेन्ड कन्डिसनमा हामी यो जान्छौँ। यो तपाईँको के भइहाल्यो? 30 डिग्री भयो। अब हामी यसको यो भनेको ट्रीको हाइट छ, यो डिस्टान्स हामीले निकाल्यौँ। स्याडो भनेको पनि यहाँ के हो भने डिस्टान्स हो। त सेकेन्ड कन्डिसनमा height of tree, height of tree कति छ भने 15 √3 मिटर, मिटरमा छ, यो तपाईँलाई फिटमा छ। एंगल PRQ 30 degree भयो। लेन्थ अफ स्याडो निकाल्नु छ, length of shadow QR equal to 1 A right angle triangle PQR के हुन्छ भने tan 30 degree equal to P by B, P भनेको P र B, P कति छ भने P भनेपछि यहाँ के छ? P Q र के छ? QR। यहाँ tan 30 भनेपछि के भयो? 1 by √3 equal to PQ कति छ भने 15 √3 र यो QR, यो QR भनेको के भ्यालु? 15 into 3 equal to 45 meter. Therefore, length of shadow equal to 45 meter. 45 meter. यो हाम्रो भयो required length of the shadow of the tree. अब let's move to the next question. Next question हामीसँग रहेको छ a man of height √3 meter हैन, एउटा मान्छेको हाइट यति छ हैन र 57 मिटर अवे छ from a pole of height 20 √3. Find the angle of elevation of the top of the pole.
यो सिम्पल छ। यसमा हामी के गर्छौँ भने एउटा पोल छ र यसमा मान्छेको हाइट पनि छ। मान्छेको हाइट गऱ्यो भने आँखा त यहाँ आउँछ। यहाँ तपाईँ लेट गरिहाल्नु, यो एबी भनेपछि मान्छेको हाइट हो, सी डी, र यो पुरै पोलको हाइट भनेपछि कति छ? यसको हाइट छ 20√3 मिटर र यो एङ्गल अफ एलिभेसन भयो। यो हामीलाई निकाल्नु छ र यसमा डिस्टान्स कति छ? 57 मिटर। यो 57 छ भने यो पनि कति हुन्छ? 57 मिटर नै हुन्छ। र यो पुरै हाइटबाट यो मान्छेको हाइट हटाइदियो भने यो पोलको हाइट आउँछ। त यसमा हामीले र यो भनेको राइट एङ्गल भयो। त्यसैले हामीले डायग्राममा पनि यहाँ के के लेखेका छौँ त्यो यहाँ के गर्छौँ भने लेखिहाल्छौँ। तपाईँको हेयर के हुन्छ भने height of man AB equal to कति हुन्छ? √3 meter. Height of pole, पोलको हाइट सिई कति छ भने 20√3 मिटर। र distance between man and pole, man and पोलको distance कति छ भने BC equal to कति छ भने 57 मिटर। र हामीलाई के निकाल्नु छ भने angle of elevation, angle DAE equal to theta equal to 1। सबैभन्दा पहिला हामी के गर्छौँ भने DE निकालिहाल्छौँ। यो E भयो, DE निकालिहाल्छौँ। र त्यसको लागि के हुन्छ भने therefore CD equal to के हुन्छ? CD plus DE or DE equal to के हुन्छ? CD minus CD। र CE कति छ भने 20√3 minus √3, यो भइहाल्यो 19√3 मिटर। अब हामी के गर्छौँ भने a right angle triangle ADB मा राइट एङ्गल ट्रायङ्गल AD मा हामी के गर्छौँ, के छ भने P र यो B दिएको छ। यसमा सिम्पल छ, tan theta equal to P by B equal to P कति छ भने DE र B कति छ भने AD। यहाँ tan theta equal to 19 root 3 by BC र BC AD equal to के हुन्छ? BC। त tan theta equal to 19 root 3 by 57। यसलाई हामीले सोल्भ गर्यो भने 93 र 57 यो भइहाल्छ tan theta equal to root 3 by root 3 into root 3 लेख्न सक्छौँ र एउटा क्यान्सल भयो, भयो 1 बाई रुट 3। अब tan theta equal to के भइहाल्छ भने tan 30 degree, therefore theta equal to कति आयो भने 30 डिग्री। लास्टमा लेख्न सक्छौँ therefore required angle of elevation, angle of elevation equal to 30 degree. Required angle of elevation equal to 30 degree. अब नेक्स्ट क्वेसनमा हामी लागौँ। नेक्स्ट क्वेसन हाम्रो यस प्रकार रहेको छ। यो क्वेसन हेर्नमा ठुलो लाग्छ तर यो सानै छ। यो फिगरमा एङ्गल अफ डिप्रेसन दिएको छ 45 डिग्री र यहाँ एउटा मङ्की छ बसेको। यो मङ्कीले के गर्यो भने एउटा बोयलाई हेऱ्यो, बोयको लाई अब्जर्भ गर्यो जसको हाइट कति छ 1.45 मिटर अनि यसको एङ्गल अफ डिप्रेसन कति बढ्यो 45 meter. यसको बोयको हाइट कति छ? 1.45 मिटर। भने यसमा हामी के गर्छौँ भने के निकाल्न भनेको यसमा जम्मा चारवटा क्वेसन छ। What is the angle of elevation when the boy observe the monkey? मङ्कीले बोयलाई हेऱ्यो त 45 degree angle of elevation भयो। अब बोयले मङ्कीलाई हेर्छ भने कति डिग्री भयो? यो पनि यो डिग्री भयो, यो एङ्गल भयो। अनि यो एङ्गल जहिले पनि के हुन्छ? अल्टरनेट एङ्गल भयो यो दुवै, यो पनि भन्छ 45 डिग्री नै हुन्छ। त्यसैले एङ्गल अफ एलिभेसन पनि कति हुन्छ भने 45 डिग्री नै हुन्छ। त्यसपछि how many meters above does the monkey from the boy height? Boy height AF हामीले निकाल्नु छ। बोयको हाइट भन्दा यो कति हाइट माथिमा छ यो त्यो निकाल्नु छ। त्यसपछि distance between the tree and boy, हैन, यो ट्री र बोयको बिचको डिस्टान्स निकाल्नु छ। त्यसपछि how many meter down or up should the monkey move from the current position to make the angle of depression 30 degree? 30 degree angle of depression बनाउनको लागि हैन यसलाई तल कि माथि जानुपर्छ? त पक्कै पनि यसलाई कहाँ जानुपर्छ? तल आउनुपर्छ, तल आउनुपर्छ। तल मात्र के हुन्छ भने तलै आउनुपर्छ। कति तल आउनुपर्छ त्यही यसमा हामी निकाल्छौँ। तपाईँहरूले यो क्वेसन सारेर त्यसपछि यो भिडियो हेर्नुहोला अनि बुझ्नलाई के हुन्छ भने सजिलो हुन्छ। अब म यो क्वेसन बनाउन गइरहेको छु। सबैभन्दा पहिला हामीले डायग्राममा के के बनायौँ त्यो लेखिहाल्छु। यहाँ के छ भने यहाँ तपाईँलाई सिडी भनेपछि हाइट अफ बोय हो। अब यहाँ यसलाई 1 नम्बर क्वेसनदेखि सुरु गर्छु। 1 नम्बर क्वेसन के भनेको छ भने एङ्गल अफ एलिभेसन। यहाँ सिधै हामी लेखिदिन्छौँ angle of elevation. Angle of elevation is angle ADF equal to 45 degree. अब 2 नम्बरमा के भनेको छ? मङ्कीको height from the boy height AF निकाल्नु छ। यसमा एएफ निकाल्नको लागि फ्रम the figure के हुन्छ भने AB equal to AF plus FB र एएफ भनेको चाहिँ कति छ? के हुन्छ भने AB minus FB र एबी भनेपछि के छ? 10.45 र एफबी भनेपछि कति भइहाल्छ? 1.45। यो तपाईँको value 9 meter. Therefore the monkey is 9 meter above from the boy's height. अब अर्को चाहिँ छ थर्ड नम्बरको। यसमा के छ भने एकचोटि फेरि म डायग्राम बनाउँछु। तपाईँलाई यो पुरै भनेपछि कति छ? 10.45 मिटर। यो बोयको हाइट छ 1.45 मिटर। यो यसको A B C D E र यो एफ, यो 90 डिग्री। अब यहाँ हामीलाई के निकाल्नु छ भने एफडी, एफ एफ र डी डिस्टान्स निकाल्नु छ, डिस्टान्स। त यसमा हामी के गर्छौँ भने A right angle triangle AFD, AFD मा के हुन्छ भने angle AFB equal to ADF, ADF कति हुन्छ भने यो पनि 45 डिग्री नै हुन्छ। अब we know angle 45 degree equal to AF by FB। अब tan 45 degree भनेपछि 1 भयो, AF भनेपछि 9 छ र FB हामीले निकाल्नु छ। FB तपाईँको कति आउँछ भने 9। लास्टमा हामी लेख्छौँ therefore the distance from the tree to the boy is 9 meter। अब यो बोय र यो ट्रीको डिस्टेन्स कति छ भने यो भयो 9 मिटर। अब अर्कोमा हामी के थाहा हुन्छ भने कि यो जुन 45 डिग्री छ हैन, यो एंगल अफ डिप्रेसनलाई 30 डिग्री बनाउनको लागि यो मंकीलाई कति तल अथवा माथि जानुपर्छ, पक्कै यसलाई तलै जानुपर्छ। त्यसको लागि हामी के गर्छौँ भने यसलाई बनाउँछौँ यसरी। 4 नम्बरमा के हुन्छ भने when angle of depression is 30 degree, then angle ADF equal to 30 degree, theta equal to 30 degree. Now we know tan theta equal to AF by DF tan 30 degree equal to A by DF equal to 9. 1 by root 3 equal to AF by 9. यहाँ आउँछ root 3 AF equal to 9. यो आउँछ AF equal to 9 by root 3. यो भइहाल्यो यो 5.2 मिटर। अथवा 5.2 मिटर त हाइट कम भयो, कति कम भयो त्यसलाई हामी डिफरेन्स गर्छौँ। Therefore the monkey goes down by 9 minus 5.2 equal to 3.8 meter. Now we have come to the end of this video. I hope you have learned something from this video. If you have, please like, comment, share and subscribe this channel for more videos. Thank you for watching this video.